पत्रुस र योहन्ना दिउँसो 3 बजीतिर प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिका एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनु मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र योहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। योहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। 6 पदमा तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। र तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका गोडाहरू र गोलीगाँठाहरूमा ताकत पस आयो। अनि तुरुन्तै उठेर त्यो गोडामा खडा भयो र हिँड्न थाल्यो। र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हेर्नुहोस् है त, यहाँ चाहिँ के भन्यो भन्दाखेरि चाहिँ येशू नासरतको येशू ख्रीष्टको नाउँमा त हिन्डुल गर भन्ने कुरा हामीले यहाँनिर पाउँदछौँ है। तर आज हामीले काहीँ पनि यसरी प्रभुलाई एकदमै हप्काएको जस्तो प्रकारले होइन, एकदम आफैले चाहिँ अधिकार गरेर होइन, पवित्र आत्माले जस्तै कति ठाउँ यसरी प्रार्थना के अरे इङ्ग्लिसमा कसैले इङ्ग्लिसमा पनि गर्छन् होइन, गॉड टच होली स्पिरिट भनिरहेका हुन्छन् होइन। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ प्रभु चाहिँ नोकर हुनुहुन्छ अनि गएर उहाँले चाहिँ गरिदिइहाल्नु पर्ने भन्ने खालको आज हामी चाहिँ प्रभुलाई हप्काई हप्काई पवित्र आत्मालाई हप्काएर होइन हामी त्यस्तो प्रकारले प्रार्थना गरिरहेका छौँ। तर यहाँनिर चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ रिक्वेस्ट गरेको पाउँछौँ प्रभुलाई है, प्रभुसँग बिन्ती गरेको कुरा, आफैलाई म केही होइन प्रभु भनेर चाहिँ प्रार्थना गरेको आज तपाईँ र हामीले पाउँदछौँ है। हामीले अरू जहीँ पनि तपाईँ प्रार्थना गरेको पाउनुहुन्छ। र अन्तिममा म इतिहासमा होला है त, एउटा प्रार्थनाको विषयमा पुरानो नियमबाट पढ्नेछु है त। इतिहासको किताबमा 7:14 मा म हेर्दछु। इतिहास जस्तो लागेको छ, हेरौँ हो कि होइन रहेछ। पहिलो होइन रहेछ, दोस्रो इतिहास 7:14 है त। यहाँ प्रभुले कसरी प्रार्थना गर्नु भनेर उहाँले फेरि सिकाउनु भएको छ है त। इतिहासको किताब दोस्रो इतिहास 7:14 पद। 7:14 यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो इजरायलले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हेर्नुहोस् यहाँ के कुरा आयो भन्दाखेरि चाहिँ उसले के गर्नु पर्यो भने दुष्ट चाल, उसले पहिला कुरा दुष्ट चाल छोड्नु पर्यो अनि नम्र हुनु पर्यो, अनि त्यहाँदेखि नम्र भएर आफ्नो दुष्ट चाल छोडेर अनि प्रार्थना गर्छ भने चाहिँ स्वर्गबाट म तिमीहरूको के गर्छु, प्रार्थना म सुन्नेछु। त्यसले गर्दा तपाईँ र हामीले आफ्नो चाललाई, आफ्नो खराब चालचलनलाई छोडेकै छैन भनेदेखि हामीले जति नै प्रार्थना गर्न लगाउँ, जति नै प्रार्थना गरौँ, उपाय लाग्दैन, हाम्रो कुनै उपाय हुँदैन प्रिय विश्वासीहरू। त्यसले गर्दाखेरि हामीले प्रार्थना चाहिँ कसरी गर्नु पर्दछ भन्दाखेरि आफ्नो दुष्ट चाल छोड्नु पर्यो, अनि त्यहाँदेखि त्यो कुरालाई त्याग्नु पर्यो, अनि नम्र भएर हामीले प्रार्थना गर्नुपर्छ, अनि मात्रै उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेको छ है। त्यसले गर्दा हामीले प्रार्थना चाहिँ कसरी गरिरहेका छौँ आजको दिन, कस्तो प्रकारले प्रार्थना गर्छौँ, अनि कस्तो कति प्रार्थना गर्नु पर्दो रहेछ, कति लामो होइन, लामो गर्दा मात्रै सुन्नुहुन्छ कि या छोटो मात्रै सुन्नुहुन्छ। मत्तीको किताब 6 अध्यायमा के गर्छ भन्दाखेरि तिमीहरू चाहिँ एकदमै व्यर्थमा नबरबराउ भन्छ है, अन्य जातिहरू जस्तो व्यर्थमा नबरबराउनु। प्रार्थना गर्दाखेरि एकदमै गुप्त रूपले बाहिर होइन, एकदम सडकमा निस्केर चाहिँ मान्छेलाई देखाउनलाई होइन, तर तिमीले चाहिँ गुप्त रूपमा एउटा ढोकाभित्र पस अनि प्रार्थना गर, अनि परमेश्वरले देख्नुहुन्छ, मान्छेहरूले होइन भनेर वचनमा त्यसरी पनि लेखिएको छ मत्ती 6 अध्यायमा। यस कारणले गर्दाखेरि प्रिय विश्वासी जनहरू, आज तपाईँ र हामीले चाहिँ प्रार्थना कसरी गरिरहेका छौँ अनि उहाँले सुन्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ आज तपाईँ र हामीले त्यो कुरालाई जाँच गर्नुपर्ने हुन्छ, आफैले आफैलाई भेटाउनु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो संसारमा हामीले संसारमा छौँ, तर हामीले सबैभन्दा ठुलो कुरा चाहिँ हामीले रोगबाट चङ्गाइ हुनु पनि एउटा सानो के अरे नहुने कुरो होइन, हुनु राम्रो कुरा हो है। शरीरमा चङ्गाइ जाति भइयो भने पनि त्यो पनि राम्रो हो। तर अर्को कुरा चाहिँ हाम्रो हरेक खराब चालचलनलाई त्यागेर अनि उहाँको महिमाको निम्ति आफ्नो जीवनलाई समर्पण गर्नु होइन, अनि त्यो खराब कुराहरूलाई छोड्नका लागि हामीले छोड्नु चाहिँ पर्छ। हामीले प्रार्थना गर्न रिक्वेस्ट गरेर अनि उहाँले चाहिँ तल धरतीमा ओर्लेर आएर चाहिँ लु तिमीले यसो नगर है अबदेखि
यति छ नि राम्रो।
भनेर चाहिँ उहाँले त्यसो गर्नुहुन्न।
500 खाना 600 खाना।
हेलो, अनि उहाँले चाहिँ त्यसो गरिदिनुहुन्न कहिले पनि होइन। आज तपाईँ र हामीले नै हाम्रो जिम्मेवारी नै हो कि जब मैले खराब काम मेरो जीवनमा छ, खराब चालहरूमा हिँड्दैछु भने त्यो कुरा छोड्नु पर्यो होइन। अनि त्यो छोड्छु भनेर हामीले प्रार्थना गरिसकेपछि त्यो कुरालाई त्याग्नु पर्यो हामीले। अनि उहाँले चाहिँ हामीलाई सहायता मात्रै गर्नुहुन्छ, त्यो मद्दत मात्रै गर्नुहुन्छ त्यो कुरामा। तर हामीलाई चाहिँ अब कसैले खराब काम गरिरहेको ठाउँमा चाहिँ आएर जस्तै कानमा समातेर चाहिँ होइन, त यस्तो गर्छस् कि गर्दैनस् भन्ने कुरा चाहिँ आउँदैन। किन उहाँले तपाईँ र हामीलाई आफ्नै रेस्पोन्सिबिलिटी दिएको छ, जिम्मेवारी दिएको छ। अनि तपाईँ र हाम्रो आफ्नो जिम्मेवारी हो होइन, आज्ञा दिनुहुन्छ यसो नगर भनेर, अनि त्यो चाहिँ हामीले नगर्ने हो, अनि नगरेर अगाडि बढ्ने हो। अनि हामीले कसरी हुन्छ उहाँलाई महिमा पुर्याउने काम, आदर गर्ने, सम्मान गर्ने होइन, उहाँको घुँडामा पर्ने, नम्र भएर तपाईँको इच्छा छ भने प्रभु तपाईँले सक्नुहुन्छ भन्ने, अनि प्रभु तपाईँ जसलाई प्रेम गर्नुहुन्छ उनी बिरामी छन्, अथवा जसलाई तपाईँले मलाई प्रेम गर्नुभयो म बिरामी छु प्रभु भनेर हामीले त्यति भन्दाखेरि मलाई थाहा हुन्छ नि त होइन। हामीले उहाँलाई यो गरिरहनु पर्दैन, उहाँले सबै कुरा हाम्रो अवस्था हाम्रो सबै कुरा देख्नुहुन्छ। अनि उहाँले हामीलाई चाहनुभयो भने निको पनि पार्नुहुन्छ, चाहनु भएन भने पार्नु पनि हुन्न। अब पावल त्यस्तो प्रभुको चरणमा गएर प्रभुसँगै बात गर्नुहुन्थ्यो पावलले होइन, पवित्र आत्माले उहाँलाई अराउनुहुन्थ्यो, त्यहाँ जा त्यहाँ नजा पनि भन्नुहुन्थ्यो। त्यस्तो अवस्था हुँदा पनि र पनि उनले प्रार्थना गरे तीनचोटिसम्म, तर त्यो उनको जुन छेसको आँखामा थियो भन्छ त्यो निस्किएन, जाति हुनु भएन। यहीद्वारा नै तँद्वारा यहीद्वारा नै मेरो महिमा भइरहेको छ भनेर प्रभुले भन्ने बित्तिकै अनि पत्रुसले पनि के अरे पाउलले पनि त्यो कुरा गरिदिन छोडे है। त्यसले गर्दाखेरि उहाँले जाति बनाउनु भएन भनेर हामी हरेस खानु हुँदैन कि सम्झिनु पर्यो कि यो द्वारा चाहिँ आज प्रभुलाई यति धेरै महिमा हुँदैछ भने त्यही कुरा नै ठुलो कुरा हो, मेरो जीवनबाट महिमा हुँदैछ भने भन्ने कुरो चाहिँ सम्झिनुपर्छ हामीले होइन। या म चङ्गाई जाति भएपछि बा म बाटोमा बिराउँछु कि भनेर प्रभुले मलाई करेली लाएको हो कि होइन, याकूबको किताब भनेछ नि त, करेली लाउनुहुन्छ नि त उहाँले, बा करेली पो लाएर मलाई रोक्दै हुनुहुन्छ कि होइन? हिजोकियालाई जाति बनाइदिएको, हिजोकियाले बर्बाद भइहाले हिजोकिया होइन राजा। आज बा म पनि त्यस्तो अवस्थामा हुन्छु, ठिकै छ, मैले प्रार्थना गरेकै छु, प्रभुले निको पारिदिनुहुन्छ एक दिन, भएन भने पनि ठिकै छ, योबाट प्रभुलाई महिमा भइरहेको छ, यसमै म खुसी छु भन्ने आज तपाईँ र हाम्रो चाहिँ विश्वास, आशा, भरोसा अनि हाम्रो निश्चयता आज तपाईँ र हाम्रो हुनुपर्दछ। र यो वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र मैले यति नै भन्न चाहेँ र म प्रार्थना अन्त गरेर म अन्त गर्छु र म बिदा हुन्छु है त। सर्वशक्तिमान दयालु पिता, धन्यवाद चढाउँछौँ। तपाईँले सुरुदेखि अन्तिमसम्म यो जुन भजन, गीत, उपासना, आराधना सबै कुरा गर्न, सङ्गति गर्न मद्दत गर्नुभयो र फेरि पनि वचनको भागमा आइकन वचनहरू हामीले सुनेका छौँ। तपाईँका जीवित वचनहरू सुन्ने सुनाउने सबैमाथि यो वचन लागू हुँदछ। यसै कारण पिता, यो वचनमा हाम्रो ध्यान केन्द्रित भएको होस्, ध्यान दिएर हामीले सुनेर बुझ्न सकेका हौँ र यो हृदयमा हाम्रो यो वचन गाडिएको होस् र यो वचन गाडिएर हामीले साँच्चै नै आज कुन अवस्थामा हामीले कसरी उहाँलाई उहाँको उपस्थितिमा आउनुपर्छ त्यो कुरा तपाईँले हामीलाई बताउनु भएको छ। यसै कारण हामी सबैलाई मद्दत गर्नुहोस्। हामी कोही पनि प्रार्थनाको उत्तर आएन, म जाति हुन सकिनँ अथवा मेरो यस्तो कुराहरू भएन भनेर निराश हुने होइन, तर उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ भन्ने विश्वासमा हामी सबैजना रहन सकौँ। र यो वचन हाम्रो हृदयभित्र जोगाइराख्नको लागि तपाईँकै पवित्र आत्माको सुरक्षा र सहायता चाहँदै सबै बिन्ती प्रार्थना धन्यवाद तपाईँकै पुत्र मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँछौँ, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।